मर्निङ गाइज, म चाहिँ यहाँ आप्राली चोकमा छु। यो बाटो चाहिँ यता चाहिँ मुगलिन जाने बाटो तपाईँको है गाइज। यता यो बाटो चाहिँ पारस सडक जाने बाटो, यता चाहिँ नारायणघाट जाने बाटो र यो बाटो चाहिँ देवघाट जाने बाटो। उहाँहरू चाहिँ देवघाट छिरिराख्नुपर्छ है गाइजहरू। अब यहाँबाट म लाग्ने छु, अब कहाँ लाग्दैछु है त गाइज। आजको मेरो साइकलको यात्रा कस्तो हुनेछ त है त। आज म चाहिँ एक्लै एक्लै ट्राभल गर्नु मन लाग्यो, त्यही भएर आज चाहिँ म एक्लै छु है गाइज। अब के के देखाउने छु तपाईँहरूलाई, अब के कस्तो हुनेछ है त आजको साइकलको यात्रा है गाइज। रामनगरको जङ्गलमा छु। यहाँ चाहिँ एकदम सुनसान छ, बाटो एकदम खाली अवस्था, हेर्नु न कति राम्रो छ। अब यहाँबाट म चाहिँ रामनगर निस्केर अब कता तपाईँहरूलाई देखाउने छु है त गाइज। यस्तो बब्बाल ठाउँ छ है, मलाई अस्तिदेखि जान मन लागेको ठाउँ। यहाँ चाहिँ हरियाली सुनसान बाटो, एकदम ट्रकहरू चलिरहेको हाइवेमा है गाइज। जुकेडी जाने बाटो, रामनगरबाट थोरै अगाडि आइसकेपछि यो हाम्रो भाइरल घर है। यो चाहिँ अब तपाईँहरूले टिकटकमा देखिराख्नु भएको घर हो, यो चाहिँ भाइरल घर है। हाम्रो चाहिँ यता चाहिँ रामनगर भयो है। अब म चाहिँ लाग्दैछु अब यता जुगडी साइडतर्फ है त गाइजहरू। भाइरल घर हेर्न आउनु होला, भाइरल घर बबाल छ है। यो चाहिँ एकदम टिकटकमा फेमस घर, टिकटक युट्युबमा फेमस घर रहेछ है गाइज। एकदम हेर्नु न दामी छ यो घर चाहिँ है, आउनु होला गाइज हेर्नलाई। ल म चाहिँ यहाँ चाहिँ यो चाहिँ यता चाहिँ ठिमुरा जाने बाटो चाहिँ आइपुगेँ। अब यहाँबाट यता लाग्ने छु है गाइज। गाइज म चाहिँ अब लाग्दैछु, बाटो एकदम सुनसान छ है। अनि त्यसपछि एकदम दामी छ बाटो चाहिँ, एकदम बिहानीको मौसममा है गाइज। अब म यहाँबाट जुगेडी निस्केर तपाईँहरूलाई देखाउने छु। अब आजको मेरो नौलो यात्रा एक्लै है। अनि त्यसपछि म तपाईँहरूलाई देखाउने छु अब म कहाँ पुग्दैछु भनेर है त गाइज। त्यहाँ गएर तपाईँहरूले पनि के के देख्नुहुनेछ। यहाँबाट भतेरी 2 किलोमिटर रहेछ है गाइज। बाटो एकदम सुनसान छ, रमाइलो छ। हेर्नु न, ए यो चाहिँ जङ्गलको एरिया, एकदम बाटो सुनसान छ गाइज, माहौल एकदम दामी दामी। यो बाटो जुगेडी यसरी आएर यता चाहिँ कपिलास रिसोर्ट जाने बाटो है। यहाँ चाहिँ कपिलास रिसोर्ट जाने बाटो 3.5 किलोमिटर छ। यहाँबाट चाहिँ यसरी चाहिँ दसढुङ्गा जाने बाटो। म चाहिँ अब यसरी लाग्दैछु है गाइज। ल गाइज, अब म चाहिँ मेरो गन्तव्यतिर लाग्दैछु। यो बाटो चाहिँ यता यो टेम्पो हालेको बाटो चाहिँ यता माथि पुगेर यो डाँडा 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 यो माथिको डाँडामा गएर तपाईँहरूलाई भ्यू देखाउने छु है गाइज। अब कस्तो हुनेछ त्यहाँको माहौल है। म धेरै पछि जाँदैछु आज एकदम उत्साहको साथमा है त गाइज। बाटो एकदम टफ छ, उकालो यता माथि। आज चाहिँ झोला नल्याएको कारणले गर्दाखेरि प्लास्टिकमा यसरी पानी चाहिँ लाँदैछु। यो बाटोबाट आउने हो, टप उकालो बाटो। अब भ्यू चाहिँ बब्बाल छ, म चाहिँ लाग्दैछु गाइज। एकचोटि पहिले आउँदाखेरि चाहिँ ग्राभेल थियो, अहिले चाहिँ पिच बन्ने रहेछ। बाटो चाहिँ एकदम राम्रो छ, टप उकालो छ। म चाहिँ यहाँ एकछिन थकाइ मार्दैछु, यताबाट आउने हो। हेर्नु न बाटो है, दामी छ, भ्यू पनि बबाल छ गाइज। थकाइ लाग्यो गाइज, एकदम थकाइ लाग्यो, एकदम टपबाट उक्लिँदै आएको थकाइ लाग्यो। यता सनराइज भइरहेको छ। बाटो चाहिँ यहाँनिर कति ग्राभेल रहेछ, यतातिर अलिकति ग्राभेल रहेछ। बाटो चाहिँ दामी छ तर म चाहिँ बसिरहेको छु थकाइ मार्दै। बाटो चाहिँ अफरोड छ हो, हेर्नु त बाटो अफरोड छ। म चाहिँ अझै यो डाँडा पारिपट्टि जान बाँकी नै छ। अब यहाँबाट 10 मिनट लाग्छ होला। हेर्नु बबाल यहाँ सिन चाहिँ, हेर्नु न। म चाहिँ थकाइ मार्दै बसिरहेको छु, एकछिन आराम गरेर लाग्ने छु है त। अब गाइज म चाहिँ अब पुग्नै आँटेको छु। यहाँबाट हेर्नु बब्बाल भ्यू छ है।
यो चाहिँ हाम्रो त्रिशुली नदी हो। अब म अलिकति त्यो माथिको टुप्पामा यो टुप्पा देखिरहेको छ नि, अब म यहाँनिर पुग्नु छ बाँकी। अब सायद 5-10 मिनटमा आइपुग्छु होला। गाइज, आमालाई भेटेको छु। आमा, यो मन्दिरको नाम के हो?
जलदेवी।
जलदेवी है।
हजुर।
ए ल हस्, धन्यवाद। तपाईँ कहाँ हिँड्नु लाग्नुभयो?
काममा।
ए काममा। ए ल हस्, ल बाटो राम्रो छ नि है?
राम्रै छ।
ए ल हुन्छ, हस् ल हस्। फाइनली गाइज, म चाहिँ मेरो गन्तव्यमा आइपुगेँ। यो चाहिँ जलदेवी मन्दिर रहेछ है। म त्यहाँ तल आमालाई सोधेको थिएँ बाटोमा। म चाहिँ यहाँ आउँदाखेरि त्यही 25 मिनट जति लाग्यो त्यहाँ हाइवेबाट आउँदाखेरि है। जलदेवी माताले सबैको रक्षा गरून्। जय जलदेवी माता। फाइनल्ली आमाले भन्नुभएको यो जलदेवी माताको मन्दिर हो है। जय जलदेवी माता, सबैको रक्षा गरून्। फाइनली मेरो धेरै दिनपछिको रहर थियो त्यहाँ यहाँ आउनलाई है। त्यसपछि अनि भ्यू चाहिँ बबाल छ, हेर्नु न भ्यू एकदम बबाल। हेर्नु न डाँडा काँडा पहराले ढाकेको, हेर्नु न त्यहाँ बादल माथिको हिमाल जस्तै है, बादल माथिको पहाड। यो चितवनको दामी भ्यू छ, हेर्नु एकदम बबाल भ्यू। त्यो चाहिँ हेर्नु न एकदम दामी भ्यू छ यहाँ चाहिँ, शीतलो ठाउँ। म चाहिँ त्यो तल हाइवे, तल एकदम तल हाइवे छ त्यो खोलाको छेउमा, त्यहाँबाट चाहिँ यसरी गर्दै यसरी यसरी गर्दै आज चाहिँ यहाँ आइपुगेको जलदेवी माताको मन्दिर दर्शन गर्नलाई। रमाइलो भ्यू छ। अब यहाँ चाहिँ एकछिन रेस्ट गर्नेछु, यहाँ एकछिन रेस्ट गरेर अनि त्यसपछि फेरि आफ्नो गन्तव्यतिर लाग्नेछु गाइज। ल ओके, यो चाहिँ पूजा गर्दै हुनुहुन्छ है, यहाँ चाहिँ पूजा गर्ने ठाउँ। यहाँको बबाल भ्यू हेर्नु न, उता माथि डाँडामा देखिएको दृश्य। यो चाहिँ डाँडाकालिकाको केबल कारको घर हो है। एकदम दामी भ्यू छ। म पनि आइपुगेँ आज जलदेवी माताको मन्दिर दर्शन गर्नलाई। रमाइलो भ्यू छ, एकदम दामी छ। तपाईँहरू पनि आउनुहोला। म चाहिँ साइकलमा आएको, एकदम तपाईँहरू पनि आउनुहोला। यहाँ चाहिँ हाम्रो बुवाहरू वर्षको अन्न चाहिँ चढाउन आउनुभएको रहेछ। यहाँ चाहिँ म चाहिँ बुवाहरूलाई भेटेको छु। यहाँ के के चढाउनु पर्छ बुवा?
यहाँ हामीले वर्ष वर्षमा पूजा गर्छौँ।
हजुर
गाउँले सबै मिलेर समाजले पूजा एउटा पार्टी पुज्छौँ।
हजुर
फेरि यो देउता एकदम शक्तिवान छ, हेर्दा यस्तो मात्रै हो, एकदम शक्ति भएको देउता छ।
हजुर
अनि अन्न पानी चाहिँ हामीले यो मकै पाक्यो, मकै चढाउनुलाई फेरि अब आज सोमबार साउन लगाएपछि हुँदैन, यो असारमै
हजुर। ए ए असारमै चढाउनु पर्ने हो नि। ए
चढाउनु पर्ने। अनि धेरै जसो मान्छेले साउनमा देउता अलपिन्छ हुँदैन भनेर फेरि अहिले हामीले चाहिँ साउन यो असारमै चढाउँछौँ।
ए ए हुन्छ, हस्, धन्यवाद बुवा। ल यहाँ चाहिँ बुवाहरूले अन्न चढाउन लाग्नुभएको छ है। हाम्रो यो जलदेवी मन्दिर देउतालाई यो साउनमा चढाउनु हुँदैन अरे, असारमा चाहिँ चढाउनु पर्छ। हाम्रो यहाँ मकै चाहिँ भइसकेको छ। दामी छ यहाँ, तपाईँहरू पनि घुम्न आउनु होला, शीतलो ठाउँ। तल हाइवेबाट जम्मा 1 किलोमिटर कि 2 किलोमिटर माथि, 1 किलोमिटर माथि छ।
1 किलोमिटर हो।
म चाहिँ थकाइ मारिसकेँ। अब म चाहिँ यहाँबाट लाग्दैछु। अब यहाँबाट सरर हाइवे निस्केर अनि त्यसपछि दासढुङ्गाको पुलबाट म चाहिँ घर त्यो बाटो हुँदै घर फर्किनेछु गाइज। ल म चाहिँ दासढुङ्गाको पुलमा आइपुगेँ, आराम गर्दै। यहाँ चाहिँ सरर हावा चलिरहेको छ। बबाल मेरो साइकल। म चाहिँ यो टाढोबाट यसरी झरेर यताको बाटो चाहिँ यहाँ आइपुगेको। अब यहाँबाट चाहिँ यो बाटो हुँदै देवघाट लाग्नेछु। देवघाट लागेर यो बाटो हुँदै देवघाट लागेर त्यसपछि घर पुग्नेछु म गाइज। ल आठ दामी दामी आजको एक्लै साइकलको यात्रा पनि दामी हुँदो रहेछ होइन। कहिलेकाहीँ एक्लै साइकल यात्रा पनि गर्नु पर्दो रहेछ के। दामी भनेको ठाउँमा जान पाइयो, रमाइलो। ल फाइनल्ली गाइज म चाहिँ देवघाट चाहिँ आइपुगेँ। यहाँ चाहिँ टक्क रेडबुलको साथमा होइन, अनि त्यसपछि म निस्किनेछु है गाइज। अब यो चाहिँ नारायणी खोलाको दृश्य हो। हेर्नु न पानीको बहाव एकदम बढी मात्रामा।
बाढी आइरहेको छ। अब चाहिँ यता चाहिँ नारायणीको फुल गाइज, दामी छ भ्यू छ है गाइज। ल फाइनली गाइज म चाहिँ घर आइपुगेँ। आज मेरो साइकलको यात्रा एकदम दामी भयो। सबैलाई हेरिदिनु होला भन्ने आशा गरेको छु। Okay bye.